हेलो एभ्रिवान, हामी चाहिँ आज म चाहिँ फर्स्ट टाइम खरसाङ हिँडेको अनि यो day 2 with my mom and dad. अब हामी सबैजना निस्केको सपिङको लागि, फेरि एकदम बिजी छ अब हामीहरू। चलो चलो मम्मीजी चलो।
म सिलगढी जान लागेको थिएँ।
अहिले?
सर्भिसिङको लागि।
ए।
अनि टक्कै जोजोले कल गर्नु
नै त आज।
मनी चाहिँ जान्दैन किनकि हिजो पनि हामीलाई पुलिसले पक्रेको थियो ओभरलोडिङ भएर। यसै पनि उसको लुगा पुरा मैलो छ अरे, त्यही भएर।
लुगा धुलाउँदैछ।
हेलो।
कहाँ हिँडेको?
सिलगढी, बागडोग्रा, मार्केटिङ अलिकति।
खरसाङ।
खरसाङ हिँड्ने, खरसाङ।
Not Kurseong, it's Kurseong.
Kurseong.
म त फर्स्ट टाइम जाँदैछु खरसाङ। बिहामा त गएको थियो तर उयो के भन्दाखेरि जो जो दुईजना जो जो आएको हुनुहुन्छ निस्केको। We are here in Bagdogra. पापा पनि आयो अरे त। आउनु आउनु, welcome छ। यहाँ त अर्डर दिएको बिस्ताराहरूको। यो सब बेड डन भयो। Thank you so much. ल जाउँ जाउँ, दाम फिक्स भयो। यो चाहिँ पापाले किनेको, सन्दीप दाजुले यो दुइटा किनेको। अब हाम्रो बिल सिल भयो and we are going to Kalimpong. ल ल, thank you.
म क्यासै बोकेर आउँछु। सिधा सबै क्यास।
Thank you. ल जाउँ। अब चाहिँ हामीले
मेरो मोबाइल खै?
ल, मोबाइल पनि देखा भैमा राख्ने भने
के भयो दुईजना गाडीमा बस्दाको झगडा गर्दा?
खुट्टा माथि गरेर बसेको।
कति राम्रो स्पेस छ यो गाडीहरू।
आमा, तपाईँ कालिम्पोङ गएको छ कहिले?
जग्गा राम्रो छ।
गएको छ खास
गएको छ नि तपाईँको? आमा छ र फर्स्ट टाइम जाँदैछ। आमा अनि म फर्स्ट टाइम कालिम्पोङ जाँदैछु। यो आमाको फेस मेरोमा आएर म पनि चाउडे परेको, चाउडे भइदिएँ। मजा आउँदैछ?
आउँदैछ एकदम मजा।
पापा त तपाईँसँग रिसायो क्या?
निन लाग्यो।
भोक चाहिँ लाग्यो होला पापालाई है पापा?
भोक पो लाग्यो।
यहाँ मन्दिर छ एउटा। यो मन्दिरको पनि बहुत कहानी छ अरे त नि। यो त किताबहरूमा पनि पढ्छ अरे नि त यो। रक्षा गर्नु होला प्रभु।
डेन्जर नि।
ट्राफिक जाममा फस्यो हामीहरू।
रुखमा घुसेर आउँछ न, कहाँबाट आउँछ नि?
यिनीहरूको जेनेटिक होला हौ। बिचरा यसको पनि हात छैन। यो चाहिँ यिनीहरूको दादा हो।
2 घन्टाको ब्लगको बाद निस्किँदैछु। छि, मेरो आमा त 2 घन्टा गाडीमा बस्दा बस्दा मेरो त गुर गुर गर्दैछ पेट। है चाउरी।
यो वेदर खराब भएको थियो हो। आएको रहेछ त माथिबाट घुम्नु आएको रहेछ त।
पानी आउने रहेछ नि त। बाटो पनि फेरि त्यस्तै रहेछ। भिड भएको छ।
सिक्किम।
फाइनली हामी पुग्नु आँट्यौँ कालिम्पोङ। कालिम्पोङ पुग्नु पनि आसाम पुग्नु जति टाइम लाग्यो है। 11 बजे निक्लेको, 3 बज्न आँट्यो। अम्बो आमा, मजा आयो। ए चाउरे आमालाई लग्यो ल्याएर। तपाईँ आयो भनेर यत्रो भिड, उयो ट्राफिक जाम, आमामामा, यति धेरै ट्राफिक। अम्बो, फाइनली पुग्यो। अब भात चाहिँ खाइहाल्नु पर्छ। कालिम्पोङ पुग्नु 10 घन्टा लाग्यो। पापा आइपुग्यो कालिम्पोङ हाफ प्यान्टमै। अब हामीले यहाँ, यो हो कालिम्पोङको ट्याक्सी स्ट्यान्डहरू है। यहाँ गाडी राख्नु चाहिँ एकदम गाह्रो हुँदो रहेछ। यहाँ अनि अङ्कलको होटलमा we coming to eat lunch. हाम्रो चाहिँ लन्च कालिम्पोङमा हुँदैछ, त्यो पनि 4 बजी। 4 बजीको भात। यस्तो खतरा भोक लागेको थियो, यस्तो खाइदियो हामीले, सबै फिनिस्ड। चलो। अब हामीहरू भात सात खाइसक्यो, अब हामीहरू निस्केको कालिम्पोङ बजार। यता साइडमा हेरेर हिँड्ने। आमा, किस्मत त दोहोरो लिएर आएको छ है तपाईँले पनि। अरुणाचलदेखि कहाँ पुग्यो कालिम्पोङ। के किनिदिने मलाई? हँ?
के किन्ने अब घरको सामान किन्ने।
For me?
घरको सामान किन्ने भनेको।
मेरे लिए?
कुछ भी नहीं।
कुछ भी नहीं अरे। अब म के मन पऱ्यो भने किन्ने। यो हो कालिम्पोङको बजार। पापा त हाफ प्यान्ट। यहाँ हो कि? यो त डेकोरेसनको सामानहरू पो रहेछ। कालिम्पोङ बजार चाहिँ quite same as Arunachal Pradesh. मलाई यो देखेर त बोमडिलाको पो याद आयो। सेम छ नि? सेम छैन, मतलब यो अलिकति उयो छ।
मार्केट में गाड़ी ज्यादा है ना?
हाँ, यो यहाँमा अब उयो पपुलेसन ज्यादा छ नि त, तर सेम त सेमै हो। चिसो हावा, अलि फोग लाग्नुपर्ने झन् सेम। कुहिरो लाग्यो भने खत्तम। तर बहुत कन्जस्ट जग्गा, जग्गा बहुत सानो, मार्केट ठुलो। यहाँ चाहिँ हामीले अब हाम्रो घरको, हामी चाहिँ किन कालिम्पोङ आएको भन्दाखेरि हाम्रो चाहिँ त्यो बुद्धिस्टको अब जो मोनेस्ट्रीमा के के लाग्छ त्यसको लागि आएको थियो। तर यहाँ त अम्बो फ्रिली उयो एसी अन भएको जस्तै छ, एकदम चिसो, मजा लाग्दैछ, मजा मजा। तर हामी ट्राफिकमा बहुत फस्यो क्या, त्यही भएर हामीलाई टाइम लाग्यो। अनि मनी किन आएन भन्दाखेरि ओभरलोडेड हुन्छ, फेरि हामीलाई हिजोको जस्तो पुलिसले पक्रिन्छ, त्यही भएर नलिएर आएको। आज नलिएर आएको भन्दाखेरि ऊ पनि जान्दैन अरे।
हामीहरू त कालिम्पोङमै गुम हुन आँटेको छ। अब यहाँमा हामीलाई लामाको सामान चाहिँ यहाँ सिधा, यहाँबाट सिधा गयो भने पाउँछ अरे हो। हेरौँ अब के के पाउँदो रहेछ। खाना टन्नै खाएँ यार, यस्तो भोक लागेको थियो बिहान। मैले त झन् अहिले कमजोर हुनुको लागि, लाइक पत्ला हुनुको लागि एउटा रोटी मात्रै खाँदैछु हो। यस्तो भोक लागेको थियो, तर फेरि मलाई गाडीमा हिँड्दाखेरि भोक लाग्दैन नि त, त्यही भएर। If you guys know this place त कमेन्ट डाउनमा कमेन्ट गरिदिनु होला अनि नाम बताइदिनु होला। यहाँमा यस्तो दिल्ली स्टोर
हेलो।
तलै छ भन्दै। And finally we get our store. बुद्धिस्टको each and everything.
नि भोगानहरू पनि
हजुर, कस्तो अरे आमा भोगानहरू
यहाँ
यो लिनु आएको थियो हामी।
स्टिलको लानुपर्छ होला।
अगर हजुरहरू कालिम्पोङ आउँछ भने come and visit this place.
यस्तो त
यहाँ पुरा बुद्धिस्टको सामान पाउँदो रहेछ।
ज्यादै सानो भयो, ज्यादै
यो ज्यादै सानो भयो, पेताङ पनि लिएर जानुपर्छ।
यो तिनवटा ठिक छ।
कालो हुन्छ होला नि त नि, कालो हुन्छ होला यो काट्नु त।
यो ठिक छ हौ। यिनीहरूले साइन दिँदैन, तर त्यसले त साइन दिएर कालो हुन्छ।
यहाँ म देखाइदिन्छु ल, मैले भएको डिजाइन।
हाम्रो चाहिँ यति सपिङ भइसकेको छ।
यति हो।
यो डिजाइन चाहिँ एउटा यो सानोमा, यसमा कलर पाउनुहुन्छ, यसमा कलर पाउँछ, एउटा तामाको पाउनुहुन्छ यो साइजको, अर्को यो ठुलो स्ट्यान्ड भएको छ यो।
दाजु, यसमा चाहिँ यो सिल्भरमा हुन्न, यो यसमा?
वाइटमा यस्तो चाहिँ वाइटमा चाहिएको।
हामीले सपिङ यति धेरै गरिसक्यो। यो लामाको सामान लिन आएको थियो।
प्लास्टिकमा हुन्छ यो सब।
भयो सपिङ,
खै धप्पा लगाएर त
हाम्रो सबै सपिङ डन। अब हामीहरू निस्केको।
यसलाई पनि राम्रोसँग प्याक गरेर त्यो खराब हुन्छ।
तर यो दाजुले हामीलाई केही कम गर्दैन है।
मैले कम्ती गरेको छु तपाईँलाई त्यो।
यसलाई पनि राम्रोसँग प्याक गर यो भरे।
यसलाई यसमा हालिदिएको यसरी कि तपाईँको।
सिधै ल्याएर यहाँबाट पनि पठाइदिएको छ भोलिपल्ट।
धेरै सपिङ हुँदैछ।
आजको दिन त सक्दैन के छ।
अब हामीहरू घर जाँदैछु। सामान भक्कु थियो सबैको हातमा। कालिम्पोङ फर्स्ट टाइम आएको अनि एकदमै खतरा एमाउन्टको सपिङ गरेर जाँदैछ हामीले। अब यहाँ बहुत मनपर्ने सामानहरू पायो, त्यही भएर एकदम। Now we are going back to our home. अब राति पुग्छ होला हामीहरू नि आमा, 6 बजिसक्यो, राति हुन्छ। ऊ पापा आउँदैछ सामान। पापा सपिङ गरेर मजा आयो?
हँ? सपिङ गरेर मजा आयो होइन?
जेब खाली भयो अरे।
सपिङ त मजा आउँछ तर है,
खाली।
गोजी खाली भयो।
सबको हातमा
बजारको यस्तो पैसा बुझाउनु त हो। त्यही त, सबैले पासमा थपेर बसिरहेको थियो।
के त्यहाँ?
मार्केट। खरसाङ आएर चाहिँ एकदमै खुसी लाग्यो। अगर हजुरहरू मलाई खरसाङदेखि हेर्दैछ भने म यही भन्नु चाहन्छु, I love Kurseong. अनि मजा लाग्यो आज, झन् आमाहरूसँग आएर झन् मजा लाग्यो। अनि यहाँको लन्च पनि एकदम टेस्टी थियो। सो हिँड्दैछु अब सामान लिइकन।
सामान त कति राम्रो राम्रो पाउँदो रहेछ नि, सामान त राम्रो राम्रो पाउँदो रहेछ नि, पैसा न।
के भयो अरे आमा, पैसा चाहिँ थियो होइन कि तपाईँहरू बार्गेनिङ गर्नु नजानु?
म चाहिँ के धुपारो हो कि जानु गएर हिँडेको।
पापा त झन् सामान हेर्दै एक्साइटेड पो हुँदो रहेछ, यो बिल्यो त्यो बिल्यो। वैसा नहीं होता है पापा जी। के अरे पापा,
मैले तिर्नु परेको छैन, छोराले तिरेको चोर छ।
मैले तिर्नु परेको छैन, छोराले तिर्दैछ अरे। अम्बो आफ्नो पैसा चाहिँ एटिएम निकालेको छैन, पापाको एटिएम चाहिँ म चोर्नुपर्छ। स्ट्यान्ड पुग्यो and here is our car. थाक्यो आमा? तुफान की तरह आयो। के भयो बाबा? सामान प्याकिङ गर्दैछ।
फोटो हो यो, फोटो।
फोटो अगाडि।
म त माथि राख्नु।
ल जाउँ।
त्यो समातेर राख्यो।
रोक्नु ल, जो जो रोक्ने। बस्नु न आमा। बन्द गर्नु। ए मजा आयो पापा सपिङ गरेर? सामान कस्तो राम्रो राम्रो पाउने नि यहाँ, कस्तो दामी दामी पाएको सामान। सामान राम्रो पायो।
यताबाट चाहिँ अघि माथि जहाँ चढेको त्यहाँबाट यस्तो आएको।
अब हामीहरू सिलगढी हिँडेको लगभग 8-9 बजे पुग्छ होला। बाई बाई कालिम्पोङ। ठिकै पानी परेछ कि पानी आएको माथिबाट।
बिल्डिङबाट।
Bye bye Kalimpong.
पानी पऱ्यो भने त दार्जिलिङ घुम्नु जानु डरै लाग्छ।
अलिक झारेपट्टि।
फेरि हामीहरू ब्लकमा फसेको छु। There is traffic. It's raining. के चाहिँ?
किन अन गर्नु त्यो?
पानी पो पर्यो है।
बहुत पऱ्यो है यो पालि।
पानी पर्यो।
अहिले आइपुग्यो।
कस्तो स्पिड पानी पर्यो यार। घर आयो त लाइट साइटै छैन रहेछ नि आमा। लाइट गयो भनेदेखि त पापा त नाच्दै पो रहेछ त, टुइँ टुइँ भएछ। लाइटै गयो फेरि। हेलो गाइस, हिजो चाहिँ मेरो भिडियो एन्ड गर्न सकेको थिएन किनकि म सुतेको थिएँ एकदमै थाकेर। अनि के भयो भन्दाखेरि हामीहरू अचानकै कालिम्पोङ गएको थियो होइन, अनि बाटो यति नराम्रो, हामीहरू 2-3 घन्टा त फर्स्टमा जाँदाखेरि ब्लकमा फस्यो हो, आउँदाखेरि पनि ब्लकमा फस्यो, प्लस आउँदाखेरि यति डरलाग्दो पानी पर्यो, जो त्यो पानी परेको भिडियो देख्यो होइन। अब माथिबाट ढुङ्गाहरू झरेर हो, यस्तो भगवान्को याद गर्दै आएको आमा आपा हामीहरू त ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ भन्दै आएको कि यस्तो मतलब नि हुत्रो हुत्रो ढुङ्गा गिर्दै पानी यस्तो आएको। सिक्किमहरू जाँदाखेरि चाहिँ अलिक सोचेरै जानु गाइसहरू। अनि ह्याप्पी विश्वकर्मा पूजा सबैजनालाई, happy Vishwakarma Puja and thank you so much यति धेरै माया गरिदिनुलाई मेरो बाउ आमाको भिडियोमा। अनि यसरी नै माया गरिदिनु होला। अनि अझै इन्ट्रेस्टिङ भिडियोहरू म लिएर आउनु छु मेरो पापा आमालाई। अझै प्र्याङ्कहरू गर्ने छ, अझ होम टुर छ, अनि रफली होम टुर एउटा देखाउनु आँटेको छु म। अनि आफ्टर that फेरि हाम्रो घर सिफ्ट हुनेको होम टुर। त यसरी नै मेरो भिडियो एन्ड भयो। Thank you so much for watching. Keep loving, keep supporting. Thank you.